हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले वेदान्ता पब्लिकेसन क्लास 8 को हामीले युनिट 9 मा रहेको एक्सर्साइज 9.4 हामी सोलुसन गर्नेवाला छौँ। यसको एक्सर्साइज हामीले पुरै सोलुसन गर्छौँ यो भिडियोमा, त्यही भएर भिडियोलाई पुरा हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब हामी यो क्वेसनहरू सोल्भ गरौँ। यहाँ थर्ड नम्बरमा क्वेसन के छ भन्दाखेरि 3 नम्बरदेखि हामी सोलुसन गर्छौँ। 3 नम्बरमा क्वेसन छ let's resolve in factor. यसलाई भन्छ हामीलाई फ्याक्टराइज गर्नु छ। यसलाई के गर्नुपर्छ? फ्याक्टराइज गर्नुलाई भनेको छ। यहाँ क्वेसनमा छ ए नम्बरमा x square minus 36, x square minus 36। त हामीलाई यो फर्मुलामा लगाउनुपर्छ। के को फर्मुलामा? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा। त यसको कति भइहाल्छ भ्यालु? ए प्लस बी, अर्को भइहाल्छ ए माइनस बी। अब यहाँबाट हामी सोलुसन गरौँ। यहाँ के छ? एक्स स्क्वायर जस्ताको त्यस्तै यो एक्स स्क्वायरको यो स्क्वायरको फर्ममा छँदैछ, हामीलाई स्क्वायरको फर्ममा ल्याउनु छ, यो छँदैछ, यसलाई केही नगर्नु छैन। त्यसपछि यो माइनस अनि यो 36लाई मैले 6 को स्क्वायर गर्न सक्छु। यसलाई तपाईँले फ्याक्टराइज गर्नुहुन्छ भने 6 को स्क्वायर हुन्छ, मतलब 6 को स्क्वायरमा निकाल्छु भने कति हुन्छ? 36। 6 इन्टु 6 भनेको 36। अब यहाँबाट हामी सोलुसन गरौँ। यो ए स्क्वायर अनि यो minus B square, A square minus B square के को फर्मुलामा जान्छ? A plus B A minus B. त अब यो भइहाल्छ एक्स प्लस 6, अर्को भइहाल्छ एक्स माइनस 6, यो भइहाल्छ ए प्लस बी, अर्को भइहाल्छ ए माइनस बी। यो छ यसको एन्सर। त्यस्तै अब बी नम्बरको यहाँ सेम छ। त्यसपछि सी नम्बरको एउटा हामी बनाउँछौँ। यहाँ सी नम्बरको मैले क्वेसन लेखेँ। सी नम्बरमा क्वेसन छ 25 माइनस वाई स्क्वायर, यति छ। अब यहाँ यो स्क्वायरमा छैन तर यो स्क्वायरमा छँदैछ, यो स्क्वायरमा छैन तर यो स्क्वायरमा छ। त्यसलाई के गर्न सकिन्छ? 5 को स्क्वायर गर्न मिल्छ। यसको 5 को स्क्वायर कति भइहाल्छ? 25, अनि यो माइनस वाईको स्क्वायर छँदैछ। अब यो पनि value A square minus B square, त के भइहाल्छ? ए प्लस बी, ए को ठाउँमा छ 5, त 5 प्लस वाई, अर्को भइहाल्छ 5 माइनस वाई, यति छ यसको एन्सर। त्यस्तै हाम्रो सी नम्बरको भ्याल्यु। अब डी नम्बरमा हामी डी नम्बरको तपाईँले गर्न सक्नुहुन्छ, त्यही पनि म डी नम्बरको एउटा बनाइरहेको छु। यहाँ हामीले डी नम्बरको यहाँ तल गर्छु। डी नम्बर कति छ? 16 minus 81 P square, 16 minus 81 P square. अब यसलाई हामी सोलुसन गरौँ। यहाँ 16लाई मैले के गर्न सकिन्छु? 4 को स्क्वायर गर्न मिल्छ। त्यसपछि यो माइनस अनि 81लाई 9 गर्न मिल्छ, 9 को स्क्वायर, र त्यसपछि यो पी छँदैछ त 9 पी को होल स्क्वायर गर्न मिल्छ। किन? 9 को स्क्वायर भनेको 81 भइहाल्छ अनि पी को स्क्वायर भनेको पी स्क्वायर छँदैछ। यसलाई फ्याक्टराइज गरेपछि यति नै आउँछ। अब यहाँ छ ए स्क्वायर माइनस अनि यो 9 पी को ठाउँमा बी छ त B square, A square minus B square, त के भइहाल्छ? A plus B A minus B, यो भइहाल्छ 4 प्लस 9 पी, अर्को भइहाल्छ 4 माइनस 9 पी, यति छ यसको एन्सर। त्यस्तै ई नम्बरको तपाईँले गर्न सक्नुहुन्छ। म एकैचोटि एफ नम्बरको एउटा बनाइरहेको छु। यहाँ मैले एफ नम्बरको बनाएँ। एफ नम्बरको क्वेसन छ 2a square minus 72, यति छ। अब यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यो स्क्वायरमा गइरहेको छैन, कुनै पनि नम्बरको स्क्वायर 72 हुँदैन। त हामीले के गर्छौँ यसमा हेर्ने कमन कुन छ, मिल्नेवाला कुन छ। यहाँबाट हामीले 2 कमन लिन सक्छौँ, यहाँबाट 2 कमन लिन सकिन्छ। त यहाँ 2 मैले कमन लियो भने यसमा कति बच्यो? ए स्क्वायर, त्यसपछि यो माइनस अनि यससँग 2ले डिभाइड गर्छ भने कति हुन्छ? 36, यो भइहाल्छ 36। अब त्यो स्क्वायरमा जान्छ त 2 जस्ताको त्यस्तै, त्यसपछि यो ए स्क्वायर जस्ताको त्यस्तै अनि यो माइनस अनि 36लाई मैले 6 को स्क्वायर गर्न सक्छु। अब ए स्क्वायर माइनस बी स्क्वायरमा गयो, यो 2 जस्ताको त्यस्तै अनि यो भइहाल्छ ए प्लस बी, त ए प्लस 6, अर्को भइहाल्छ ए माइनस 6, यति छ यसको एन्सर। यस्तै हामीले एफ नम्बर गरिसक्यौँ। अब हामी एच नम्बरमा क्वेसन छ 3y cube minus 27y। हाम्रो क्वेसन यति छ। एच नम्बर क्वेसन कति छ? 3y cube minus 27y। अब यहाँबाट 27 को त कसैको स्क्वायर हुँदैन, हामीले स्क्वायरमै झार्नु छ। यहाँ क्युब छ अनि यहाँ वाई छ, त जुन जुन पहिला कमन छ त्यो हामीले पहिला कमन निकालिहाल्यौँ। यहाँ 3 पनि कमन छ, किनभने 27मा 3ले डिभाइड जान्छ, त 3 कमन छ। त्यसपछि यहाँ 3टा वाई छ, यहाँ एउटा वाई छ, त वाई पनि कमन आयो, एउटा वाई यहाँ छ त एउटा वाई कमन आउँछ। अब यसमा कति बच्छ? वाई स्क्वायर, यसमा के बच्छ? वाई स्क्वायर, अनि यो माइनस 3ले 27मा गर्छ भने हुन्छ 9, अनि वाई त आइसकेछ त वाई लेख्नु पर्दैन, यति हाम्रो लेख्नुपर्छ। अब यो 3y जस्ताको त्यस्तै, अनि यहाँबाट मैले वाई स्क्वायर माइनस 3 को स्क्वायर गर्न सक्छु। यो ए स्क्वायर माइनस बी स्क्वायरमा गयो, यो 3y जस्ताको त्यस्तै, अनि यो भइहाल्छ वाई प्लस 3, अर्को भइहाल्छ वाई माइनस 3, यति छ यसको एन्सर। हामीले एच नम्बर पनि गरिसक्यौँ। अब I number पनि यसको सेमै छ। हामीले जे नम्बर एउटा क्वेसन गरौँ, त्यसपछि एच के नम्बर एउटा क्वेसन गरौँ। यहाँ जे नम्बरमा क्वेसन गरौँ। जे नम्बरमा हाम्रो क्वेसन छ 8x to the power 5 अनि y minus 81 x cube y cube, यति छ हाम्रो क्वेसन। अब यहाँ सरी जे नम्बरमा 18 81 छैन, यहाँ 18 छ, यहाँ क्वेसनमा मिस्टेक भइहालेछ हाम्रो। यहाँ 18 छ, 18 छ, 81 छैन। अब यहाँबाट हामी मिलाउँ त यहाँ अब 2 यसमा के हुन्छ 18 र 8मा 2 कमन आइहाल्छ, त मैले 2 कमन लिएँ। त्यसपछि यहाँ एक्स, यहाँ 3वटा एक्स छ, यहाँ 5वटा एक्स छ, र 3वटा एक्स कमन आउँछ, त मैले 3वटा एक्स पनि कमन लिएँ। अनि why cube छ, यहाँ एउटा वाइ छ, त why common आउँछ एउटा, एउटा कमन लिएँ। दुवैमा जतिवटा मिल्छ त्यतिवटा हामीले कमन लिन सक्छौँ। त्यसपछि यसमा 2ले यसमा डिभाइड गर्छ भने हुन्छ 4, अनि यक्स यहाँ 5वटा छ, यहाँ 3वटा आइसकेको छ, त यहाँ 2वटा एक्स बच्यो त एक्स स्क्वायर, अनि वाइ आइसकेको छ त वाइको केही मतलब छैन। त्यसपछि यो माइनस 2ले यसमा डिभाइड गर्छ भने हुन्छ 9, अनि यक्स क्युब हाम्रो आइसकेको छ, अनि वाइ यहाँ 3वटा छ, यहाँ एउटा आइसकेको छ भने एउटा वाइ मात्रै माथि रह्यो, यति हाम्रो आइसक्यो। अब यो 2 एक्स क्युब why जस्ताको त्यस्तै, त्यसपछि यो 4 एक्स स्क्वायरलाई मैले 2 एक्सको होल स्क्वायर गर्न मिल्छ, त्यसपछि यो माइनस 3 why, sorry यो why square छ, 3 वाइको होल स्क्वायर गर्न मिल्छ, एकैचोटि हामीले स्क्वायर गरिदियो। अब यो छ ए अनि यो छ बी, त a square minus b square फर्मुलामा जान्छ, त यो भइहाल्छ 2 एक्स why cube why, त्यसपछि यो भइहाल्छ 2 एक्स प्लस 3 why, अर्को 2 एक्स माइनस 3 why, किनभने a plus b a minus b formula हुन्छ, हामीले सबै एक्सर्साइजमा त्यही हेरिरहेको छौँ। यति छ यसको एन्सर। अब त्यस्तै अब हाम्रो लास्ट नम्बर छ यसको के नम्बर एउटा क्वेसन हामी हेरौँ। के नम्बरको अलि बुझ्नुपर्ने छ हाम्रो। त्यसपछि यहाँ के नम्बरको म क्वेसन सोल्भ गरिरहेको छु। के नम्बर क्वेसन छ 25 x square minus 1/14, यति छ हाम्रो क्वेसन। अब यहाँ हेर्न सक्नुहुन्छ 25लाई मैले 5को स्क्वायर गर्न सक्छु, त 5 एक्सको होल स्क्वायर भइहाल्छ। त्यसपछि माइनस यो 1/49लाई मैले 7को स्क्वायर गर्न मिल्छ, योलाई मैले 7को स्क्वायर गरिदिएँ। अब यो 5 एक्सको होल स्क्वायर माइनस 1/7को होल स्क्वायर गर्न मिल्छ, किन 1को स्क्वायर 1 भइहाल्छ अनि 7को स्क्वायर 49, यो यति आइहाल्छ। अब यहाँ छ ए स्क्वायर माइनस अनि 1/7को मैले बी माने भने a square minus b square, फेरि हुन्छ a plus b minus b, त्यो यो भइहाल्छ 5 x plus 1/7, अर्को भइहाल्छ 5 x minus 1/7, यति छ हाम्रो एन्सर। त्यस्तै यहाँ 4 नम्बरमा हामी हेर्न सक्छौँ। 4 नम्बरमा क्वेसन छ let's factorise, यहाँ भन्छ फ्याक्टराइज गर्नलाई, जसमा ए नम्बर क्वेसन छ x to the power 4 minus 16, x to the power 4 minus 16। तब हामीलाई स्क्वायरको फर्ममा झार्नुपर्छ, यहाँ हामीले स्क्वायरको फर्ममा यसलाई झारिरहेको छौँ। यो हल यो 4 छ भने एक्स स्क्वायरको होल स्क्वायर गर्न मिल्छ, किन इन्डिसनमा तपाईँले पढ्नुभएछ यो यदि पावरमा आइसक्छ भने यो दुवैलाई मल्टिप्लाई गर्न मिल्छ, यो 2 2 जा 4 भइहाल्छ, यतिलाई मैले यति लेख्न सक्छु। त्यसपछि यो माइनस अनि यसलाई मैले 4को स्क्वायर गर्न सक्छु, 16लाई मैले 4को स्क्वायर गरिदिएँ। अब यो माथिमा कति छ 2, यसको पनि 2, त यो भइहाल्छ a square minus b square, फेरि फर्मुलामा जान्छ a plus b a minus b, यो भइहाल्छ एक्स स्क्वायर प्लस 4, अर्को भइहाल्छ एक्स स्क्वायर माइनस 4। अब मैले एक्स स्क्वायर यहाँ किन लेखेँ, किनभने यहाँ ए को ठाउँमा कति छ एक्स स्क्वायर छ, यहाँ ए को ठाउँमा एक्स स्क्वायर छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यो त जस्ताको त्यस्तै, यो तोड्दैन। अनि त्यसपछि मैले यसलाई एक्स स्क्वायर माइनस 4लाई 2को स्क्वायर गर्न सक्छु, यो एक्स स्क्वायर माइनस 4लाई 2को स्क्वायर गर्न सक्छु। अब यो प्लसवालामा पनि गर्न मिल्छ, तर प्लसवालालाई तोड्नु पर्दैन, यसलाई नि माइनसवालालाई नै फ्याक्टराइज गर्नुपर्छ, यसलाई हामी फ्याक्टराइज गर्छौँ। यो जस्ताको त्यस्तै, यसलाई मैले जस्ताको त्यस्तै एक्स स्क्वायर प्लस 4 अनि यो भइहाल्छ a square minus b square भनेको ए प्लस बी, अर्को भइहाल्छ ए माइनस बी। यति छ हाम्रो एन्सर। यति तपाईँले गर्नुपर्छ यो क्वेसनमा। त्यस्तै ए नम्बरको हाम्रो सोल्युसन भइहाल्यो, बी नम्बरको सेम छ, सी नम्बरको पनि सेम छ। त्यसपछि यहाँ डी नम्बरको एउटा हामी सोल्युसन गरौँ। यहाँ तपाईँले डी नम्बर हेर्न सक्नुहुन्छ। यहाँ छ 16 p to the power 4, त्यसपछि minus q to the power 4, यहाँ 16 p to the power 4 minus q to the power 4। अब यहाँ हामीले 4 p square, 4 P स्क्वायरको power 4 square गर्न सक्छौँ। यहाँ 4को स्क्वायर भइहाल्छ 16, अनि पी यो स्क्वायर छ, यो 2ले मल्टिप्लाई गर्छ भने पावर 4 भइहाल्छ, यसलाई यति लेख्न मिल्छ। त्यसपछि यो माइनस क्यूको स्क्वायरको होल स्क्वायर गर्न मिल्छ। यति तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँबाट a square minus b square त के भइहाल्छ ए प्लस बी, त 4 पीको स्क्वायर प्लस क्यू स्क्वायर, त्यसपछि 4 p square minus q square हाम्रो यति भइहाल्छ। अब यो माइनसवालालाई फेरि तिर्ने, यो जस्ताको त्यस्तै यो भइहाल्छ 4 p square plus q square, अनि यो भइहाल्छ 2 पीको होल स्क्वायर, 2 पीको whole square minus q square यो छँदैछ। अब यो जस्ताको त्यस्तै 4 p square plus q square जस्ताको त्यस्तै, त्यसपछि यसलाई a square minus b square त के भइहाल्छ 2 पी प्लस क्यू, अर्को भइहाल्छ 2 पी माइनस क्यू। यति छ हाम्रो एन्सर। ए नम्बरमा क्वेसन छ 81 x to the power 4 minus 625। अब 81लाई मैले 9 को स्क्वायर गर्न सक्छु त 9 अनि यो एक्स स्क्वायर 9 एक्स स्क्वायरको होल स्क्वायर गर्न मिल्छ। त्यसपछि यो मैले 625लाई मैले 5 टु the power 4 गर्न सक्छु, यो 5 टु the power 4 भइहाल्छ। 5 को पावर 4 भनेको यो 625 नै हुन्छ, तपाईँले फ्याक्टराइज योलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ। अब यो भइहाल्छ 9 एक्स स्क्वायरको होल स्क्वायर माइनस यो 5 को स्क्वायरलाई मैले 5 को स्क्वायर अनि यसको पनि स्क्वायर गर्न सक्छु, यति गर्न सक्छु। अब या त तपाईँले यहाँ 25 को स्क्वायर गर्न सक्नुहुन्छ, यो 5 को स्क्वायरको ठाउँमा 25 को पनि स्क्वायर गर्न सक्नुहुन्छ, केही फरक पर्दैन, तर हामीले यो गरिदियो, केही फरक पर्दैन। अब यो value a square minus b square त कति भइहाल्छ 9 एक्स स्क्वायर प्लस 5 को स्क्वायर अनि यो भइहाल्छ 9 एक्स स्क्वायर माइनस 5 को square, a plus b a minus b, यो जस्ताको त्यस्तै त 9 एक्स स्क्वायर प्लस अनि 5 को स्क्वायर कति भइहाल्छ 25 अनि यो भइहाल्छ 3 एक्सको होल स्क्वायर माइनस के भन्छ 5 को स्क्वायर, यति छ हाम्रो। अनि यो जस्ताको त्यस्तै 9 एक्स स्क्वायर प्लस 25 अनि यो भइहाल्छ a square minus b square त के भइहाल्छ 3 एक्स प्लस 5, अर्को भइहाल्छ 3 एक्स माइनस 5, यति छ हाम्रो एन्सर। यहाँ छ a to the power 8 minus b to the power 8, त्यसपछि जी नम्बरमा यो के गर्न मिल्छ, यहाँ a to the power 8 छ र मैले a to the power 4 अनि यसको पावर 2 गर्न सक्छु, किनभने 4 2 8 भइहाल्छ, minus b to the power 4 अनि यसको पावर मैले 2 गर्न सक्छु। यो कति भइहाल्छ a square minus b square त यो भइहाल्छ ए को power 4 plus b to power 4, अर्को भइहाल्छ a to the power 4 minus b to the power 4। अब यो माइनस वालालाई फेरि तोड्ने त यो जस्ताको त्यस्तै a to the power 4 plus b to the power 4 अनि यो भइहाल्छ ए स्क्वायरको होल स्क्वायर, यो माइनस बी स्क्वायरको होल स्क्वायर, यति गर्न सक्नुहुन्छ। त्यसपछि a to the power 4 plus b to the power 4 अनि यो भइहाल्छ a square minus b square त ए स्क्वायर प्लस बी स्क्वायर, अर्को भइहाल्छ a square minus b square. अब फेरि यो टुट्छ, यो फेरि टुट्नेवाला छ, यो जस्ताको त्यस्तै a to the power 4 plus b to the power 4, त्यसपछि a square plus b square अनि यो भइहाल्छ a square minus b square त ए प्लस बी, अर्को भइहाल्छ ए माइनस बी, यति छ हाम्रो एन्सर। भन्छ 256 x to power 8 minus y to power 8, 256 x to power 8 minus y to power 8। यसलाई हामीले के गर्न सक्नुहुन्छ, यहाँ 2 to power 8 x to power 8 यति यो 256लाई मैले 2 को पावर 8 गर्न सक्छु, यो 256लाई मैले 2 को पावर 8 गर्न सक्छु, माइनस y to power 8 छँदैछ। अब यहाँ 2 को पावर 8 छ, x to power 8 छ त 2 को x को पावर 8 गर्न मिल्छ अनि यो y to power 8 छँदैछ। अब यहाँ 8 छ भने 2 एक्सको पावर 4 अनि 4 को पावर मैले 2 गर्न सक्छु, 2 एक्सको पावर 4 अनि एक्सको पावर 2, किनभने यो दुवैको पावर 8 छ त यो 4 2 8 भइहाल्छ, minus y to the power 4 अनि यसको पावर 2 गर्न मिल्छ। योमा कन्फ्युज हुनु छैन, यहाँ 4 2 8 मैले गरिदिन्छु त यहाँ मैले 2 गरिदिएँ, किन हामीलाई बेस पावरमा 2 चाहियो। अब यो पुरै भनेको ए छ, यो पुरै भनेको ए छ, त्यसपछि यो पुरै भनेको बी छ, त्यो भइहाल्छ 2 एक्सको power 4 plus y to power 4, यो भ्यालु ए त्यसपछि बी त 2 x to the power 4 त्यसपछि यो होल छ पावर अनि minus y to power 4, यो भ्यालु बी, यहाँ हामीले मजाला कोषमा राखिदिएको, यो भ्यालु ए स्क्वायर ए त्यसपछि माइनस बी। अब यो प्लसवाला छ जस्ताको त्यस्तै 2 को पावर 4 कति भइहाल्छ 16 x to power 4 plus y to power 4 अनि यो भइहाल्छ। अब यहाँ 4 छ त हामीले 2 गर्नुपर्छ, त यहाँ पहिला लेखिहाल्यौँ हामीले 16 x to power 4 minus y to power 4, यति तपाईँले बुझ्नुभयो। अब यो जस्ताको त्यस्तै त यो मैले यस्तो लेखिदिन्छु, यहाँ जस्ताको त्यस्तै छ। अब यसलाई हामीले 4 को स्क्वायर भइहाल्छ त 4 अनि एक्स स्क्वायरको होल स्क्वायर गर्न सक्नुहुन्छ, त्यसपछि यो माइनस why स्क्वायरको होल स्क्वायर, यति तपाईँले गर्न सक्नुहुन्छ। यहाँ मैले यस्तो गरिदिएँ। अब यो भइहाल्छ a square minus b square, त यो भइहाल्छ a square minus b square, त यसको के हुन्छ ए प्लस बी, त 4 x square plus y square, अर्को भइहाल्छ 4 x square minus y square, यति छ। अब यो फेरि टुट्नेवाला छ त हामीले यहाँ यो साइडमा तोडौँ, यो साइडमा अब हामीलाई फ्याक्टराइज गर्छ त यो कति छ हाम्रो 16 x to power 4 plus y to power 4 आएछ, त्यसपछि 4 x square plus y square यो जस्ताको त्यस्तै, अनि यो तलवाला जुन छ यसलाई मैले यो जस्ताको त्यस्तै बाँकी छ तपाईँले लेख्न सक्नुहुन्छ। यसलाई हामी तोड्छौँ अब 4 x square minus y square, यो कति भइहाल्छ 2 एक्सको whole square minus y square, त भइहाल्छ a square minus b square, त भइहाल्छ 2 एक्स प्लस why, अर्को भइहाल्छ 2 एक्स माइनस why. अब होलमा कति एन्सर हाम्रो आयो यो 16 x to power 4 plus y to power 4, त्यसपछि 4 x square plus y square, अनि यो 2x plus y, अर्को भइहाल्छ 2x minus y। यति छ हाम्रो होलमा एन्सर, यो पुरो एन्सर छ। त्यस्तै अब 5 नम्बरको हाम्रो क्वेसन छ। 5 नम्बर क्वेसन के छ भन्दाखेरि भन्छ let's factorize, यसलाई पनि फ्याक्टराइज गर्नु छ। यहाँ ए नम्बरमा क्वेसन छ ए माइनस बीको होल स्क्वायर माइनस 9, यहाँ ए माइनस बीको होल स्क्वायर माइनस 9, यहाँ ए जस्ताको त्यस्तै, त यो मलाई हामीले जस्ताको त्यस्तै लेख्नु त ए माइनस बीको होल स्क्वायर अनि यो माइनस 9लाई मैले 3 को स्क्वायर गर्न सक्छु, यहाँ 9लाई 3 को स्क्वायर गर्न मिल्छ। अब ए माइनस बी छ, त्यसले हामीले के मानौँ, ए मानौँ, ए माइनस बीलाई के मानौँ, ए मानौँ, त्यसपछि 3 को स्क्वायर छँदैछ। अब यो a square minus b square, a square minus b square के हुन्छ, a plus b a minus b, ए को ठाउँमा कति छ, ए माइनस बी, त ए माइनस बी जस्ताको त्यस्तै। त्यसपछि के हुन्छ फर्मुला, ए प्लस बी अर्को हुन्छ ए माइनस बी, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, a plus b a minus b, a plus b, त ए को ठाउँमा हाम्रो कति छ, ए माइनस बी, त्यसपछि यो प्लस जस्ताको त्यस्तै, अनि बी को ठाउँमा कति छ, 3, त यहाँ 3, त्यसपछि ए माइनस बी, त ए को ठाउँमा कति छ, ए माइनस बी, त्यसपछि यो माइनसको माइनस, अनि बी को ठाउँमा छ 3, यो 3, यति छ हाम्रो एन्सर। तपाईँले यो लेख्न सक्नुहुन्छ। त्यसपछि हामीले यसको बी नम्बर तपाईँले गर्न सक्नुहुन्छ। म एउटा सी नम्बर गर्छु, यहाँ हामीले सी नम्बर क्वेसन गरौँ, a square plus b square यसको भइहाल्छ होल स्क्वायर अनि माइनस 4, यहाँ यति छ। त यो ए स्क्वायर छँदैछ माइनस यो 4लाई मैले 2 को स्क्वायर गर्छु, त a square plus b square यसको भइहाल्छ होल स्क्वायर अनि यो माइनस 2 को स्क्वायर। अब यसलाई मैले ए माने भने ए स्क्वायर अनि माइनस बी स्क्वायर, यसलाई मैले ए माने भने a square minus b square, त के भइहाल्छ a plus b a minus b, a plus b, त ए को ठाउँमा कति छ, a square plus b square, त्यसपछि प्लस बी त प्लस 2, बी को ठाउँमा छ 2, त्यसपछि a square minus b square, त ए को ए स्क्वायर कति छ, a square plus b square, a को ठाउँमा छ a square plus b square अनि माइनस 2, यति छ हाम्रो एन्सर। त्यस्तै सी नम्बरको हाम्रो भइहाल्यो। अब डी नम्बरको तपाईँले गर्न सक्नुहुन्छ। मैले ई नम्बरको अब सोल्युसन गर्छु, यहाँ हामीले ई नम्बरको सोल्युसन गरौँ। यहाँ ई नम्बरको हेरिरहेको छु। अब ई नम्बरमा छ 16 माइनस एक्स प्लस वाईको होल स्क्वायर, यो क्वेसन भिभिआई छ, यो बढी गरेर सोध्छ, त्यही भएर यो क्वेसनले राम्रोसँग हेर्नु होला। अब 16 भन्छ त यहाँ के लेख्न सकिन्छ, 4 को स्क्वायर, त्यसपछि माइनस अनि एक्स प्लस वाईको होल स्क्वायर हाम्रो छँदैछ। अब a square minus b square, a square minus b square त के हुन्छ, a plus b a minus b, ए को ठाउँमा कति छ 4, त यहाँ लेखेँ 4, त्यसपछि प्लस अनि बी को ठाउँमा कति छ एक्स प्लस वाई, यो जस्ताको त्यस्तै, अनि ए माइनस बी त ए को ठाउँमा कति छ 4 अनि यो माइनस अनि बी को ठाउँमा छ एक्स प्लस वाई। अब यहाँ हेर्नुहुन्छ बी को ठाउँमा छ दुईटा टर्म, दुईटा टर्म छ, दुईटा टर्म हुने बित्तिकै के गर्ने, यसलाई कोष्ठमा राख्ने, यसलाई के गर्ने कोष्ठमा राख्ने, दुईटा टर्म हुने बित्तिकै कोष्ठमा राख्ने, किन अगाडि माइनस छ। अब यो माइनसले यसमा मल्टिप्लाई हुन्छ, यही सबैजना मिस्टेक गरिरहेको हुन्छ, त्यही भएर यो अलि राम्रोसँग बुझ्नु होला। प्लसवालामा फरक पर्दैन, ए प्लस बी त्यसपछि ए माइनस त्यसपछि बी छ भने बीमा यदि दुईटा टर्म छ भने त्यसलाई के गर्ने कोष्ठमा राख्ने, ठिक छ। त्यसपछि हामीले यसलाई पल्ट्याएर लेखौँ त x plus y plus 4 यति भइहाल्छ, अनि यो भइहाल्छ 4 अनि यो plus minus minus 4 minus x अनि त्यसपछि माइनस प्लस माइनस वाई, यति भइहाल्छ यसको एन्सर। अब तपाईँले यसलाई अगाडि पछाडि गर्न सक्नुहुन्छ, त्यसले केही फरक पर्दैन। अब यहाँ यी नम्बरको हाम्रो भइहाल्यो। अब हामी एफ नम्बरको तपाईँले गर्न सक्नुहुन्छ। म एउटा जी नम्बरको हेर्छु, होल स्क्वायर, यति छ हाम्रो क्वेसन जी नम्बरको। अब यहाँ हेर्न सक्नुहुन्छ यो छ ए अनि यो छ b, a square minus b square, formula के हुन्छ a plus b a minus b, a plus b त यो ठाउँमा कति छ एक्स प्लस 3, त्यसपछि प्लस बी को ठाउँमा कति छ वाई प्लस 2, यति गर्न सक्नुहुन्छ। त्यसपछि ए माइनस बी त यो ठाउँमा छ एक्स प्लस 3, यो हामीले कोष्ठ राखौँ, त्यसपछि माइनस अनि बी को ठाउँमा दुईवटा टर्म छ त्यसलाई हामीले कोष्ठमा राख्छौँ वाई प्लस 2, यो वाई बी को ठाउँमा यदि दुईवटा टर्म छ भने यसलाई कोष्ठमा राख्नु नै पर्यो। त्यसपछि यो भइहाल्छ एक्स अनि वाई, त यो भइहाल्छ एक्स प्लस वाई अनि यो प्लसमा यो प्लसमा त 3 2 5, अनि त्यसपछि यो भइहाल्छ एक्स प्लस 3 अनि यो भइहाल्छ माइनस प्लस माइनस वाई अनि माइनस प्लस माइनस 2, यति छ। अनि यो भइहाल्छ x plus y plus 5, अर्को यो भइहाल्छ एक्स माइनस वाई अनि यो प्लस 3 या माइनस 2 भनेको प्लस 1, यति छ एन्सर। त्यस्तै अब हामी के नम्बरको एउटा क्वेसन हेरौँ। अब यसलाई मैले ए माने, यसलाई मैले बी माने, त भइहाल्छ a square minus b square भनेको फर्मुला के हुन्छ a plus b a minus b, a plus b भनेको ए को ठाउँमा छ ए माइनस 5 त्यसपछि प्लस बी को ठाउँमा छ बी माइनस 4, यति लेख्न सक्नुहुन्छ। त्यसपछि बी को ठाउँमा छ ए माइनस बी, त ए को ठाउँमा कति छ ए माइनस 5, त्यसपछि बी को ठाउँमा कति छ दुईवटा टर्म छ त माइनसमा लेख्छु बी माइनस 4, यति छ। त्यसपछि यो जस्ताको त्यस्तै त यो भइहाल्छ ए त्यसपछि प्लस बी अनि यो माइनस 5 अनि माइनस 4 भनेको माइनस 9, अनि यो भइहाल्छ ए माइनस 5 अनि माइनस प्लस माइनस बी अनि माइनस माइनस प्लस 4 यति छ। अनि ए प्लस बी माइनस 9, अर्को भइहाल्छ यो ए माइनस बी अनि यो भइहाल्छ minus 4 plus 9 plus 5 sorry minus 5 plus 4 भनेको माइनस 1, यति छ एन्सर।